विश्वकप चलिरहँदा फिफाले किन गर्यो नेपाललाई प्रतिबन्ध? विश्वकपमा अहिले समूह चरणका खेलहरू जारी रहेका छन्, तर अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले भने नेपाललाई प्रतिबन्ध लगाएको छ। फिफाले अखिल नेपाल फुटबल संघ एन्फामाथि प्रतिबन्ध लगाउने निर्णय गरेको हो। बुधबार फिफाको ब्युरो अफ the काउन्सिलले विधानको धारा 16 बमोजिम नेपाललाई अर्को सूचना नआएसम्मका लागि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। नेपाललाई फिफाले पहिलो पटक प्रतिबन्ध लगाएको हो। अब नेपालले निलम्बन कायम रहन्जेल एन्फाका प्रतिनिधि तथा क्लब टोलीहरू अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन पाउने छैनन्। तेस्रो पक्षको हस्तक्षेपलाई कारण देखाएर फिफाले नेपाललाई प्रतिबन्ध लगाएको हो। 24 जुन 2026 देखि लागू हुने गरी एन्फाले फिफा विधानको धारा 13मा उल्लेख गरिएका सदस्यहरू सम्बन्धी सम्पूर्ण अधिकारहरू अर्को सूचना नआउन्जेल गुमाएको फिफाले जनाएको छ। फिफाले एन्फाका पदाधिकारी, कर्मचारी तथा सदस्यहरूलाई फिफा वा एफएफसीका विकास कार्यक्रम, तालिम तथा प्रशिक्षणमा समेत सहभागी हुन नपाउने स्पष्ट पारेको छ। परिपत्रमा एन्फा निलम्बित अवस्थामा रहेकाले विश्वभरका सदस्य संघ तथा सम्बद्ध निकायहरूलाई एन्फा वा एन्फासँग सम्बन्धित टोलीहरूसँग कुनै पनि खेलकुद सम्बन्धी सम्पर्क नगर्न पनि आग्रह गरिएको छ। फिफाले भने परिस्थितिमा सुधार आएमा अर्को फिफा परिषद बैठक अघि निलम्बन फुकुवा गर्न सकिने उल्लेख गरेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।